नमस्ते साथीहरू, नेपालीहरूलाई हङकङमा फ्री भिसा, नेपालीहरूलाई हङकङमा फ्री भिसा भनेर चाहिँ नि धेरै चाहिँ सामाजिक सञ्जालहरूमा देखिएको छ। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, यो भ्रममा नपर्नुहोला है। नेपालीहरूलाई हङकङमा फ्री भिसा चाहिँ होइन, तर हङकङबाट अरू देशमा जाने हो भनेदेखि चाहिँ एयरपोर्ट ट्रान्जिटको लागि मात्रै त्यहाँ चाहिँ नि बेग्लै भिसा बनाइराख्नु पर्दैन भन्ने कुरा हो यो। अनि एउटा कुरा तपाईँहरूलाई म बिन्ती गर्नु पर्यो, तपाईँहरूको प्रेम र मायाले चाहिँ नि मेरो 2-3 दिनमा नै तपाईँहरूले चाहिँ 5000 जति फलोवर बढाइदिनु भयो फेसबुकमा, धन्यवाद। र हामी बालेन सरकारलाई मद्दत गरौँ र गाली ताली मात्रै गर्नु भनेर भन्दाखेरि पनि गाली आलोचना मात्रै गर्नुभन्दा सही जानेको कुराहरू बताइदिउँ। अनि एउटा अन्तिम तपाईँहरूलाई चाहिँ नि मेरो भीम टेक सर्च भन्ने युट्युब च्यानलमा चाहिँ नि सब्सक्राइब गरिदिनु होला र मेरो 1000 पुग्न आँटिरहेछ, तपाईँकै एउटा सब्सक्राइबले गर्दा पुग्न सक्छ। धन्यवाद। मेरो च्यानलको नाम चाहिँ BHIM Bhim TECH take search. त्यस्तै गरेर युट्युबमा तपाईँहरूले चाहिँ नि पुर्याइदिनु भएको छ, 7000 फलोवर पुर्याइदिनु भएको छ टिकटकमा। युट्युबमा चाहिँ त्यसरी नै मेरो 1000 पुग्न आँटेको छ र फेसबुकमा पनि 10,000 9000 फलोवर पुर्याइदिन आँट्नु भएको छ, पुग्न आँटेको छ। र फेरि पनि बिन्ती गर्छु अनि यस्तै कुरा मैले जानेको कुरा ल्याइराख्छु। मैले 45 वर्षसम्म टिचिङ पेसा गरेको, म योग तथा प्राकृतिक उपचार पनि 10 वर्ष मैले काम गरेँ। त्यस्तै गरेर अहिले म सेयर मार्केटमा 5000देखि सुरु गरेर 10-12 लाखसम्म कमाउन सक्ने भएँ। सबै घरमा मैले चाहिँ नि 6-7 जनाको डिमेट खाता खोलिदिएको छु, सानोदेखि ठुलोसम्मको। तपाईँहरू पनि त्यसै गर्नुहोस्। मैले जानेको कुरो तपाईँहरूलाई सिकाउँछु। अर्काले कमायो भनेर हामी रिस नगरौँ। धेरै मन्त्रीहरू अरू अरू मान्छेहरूले नि धन कमाएको राम्रो हो, तर सही तरिकाबाट धन कमाएको चाहिँ राम्रो। त्यसै गर्न सिकौँ। धन कमायो भनेर नरिसाउँ, धन सबैलाई चाहिन्छ। 1 रुपियाँबाट 1 लाख कमाउने कुरा सबैजनाले सिकौँ भन्छु। र कमाएको कुरा पनि बचत पनि गर्न सिकौँ। कम्तीमा 10%देखि चाहिँ 25-30%सम्म बचत गरौँ। ल धन्यवाद, नमस्ते है त।